रक्तदान जीवन दान, रक्तदान जीवन दान, जीवन दान महादान, जीवन दान महादान, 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 महादान। हजुरको एक औंस रगतले कसैको जीवन बाँचेको छ। हजुरको एक औंस रगतले कसैको जीवन हाँसेको छ। हजुरलाई हाम्रो प्रणाम।
सरलाई हाम्रो गोर्खाली एक्सप्रेसमा स्वागत छ।
धन्यवाद।
सरको परिचयसहित आज रक्तदान कार्यक्रम के कसरी गर्दै हुनुहुन्छ त्यसको बारेमा प्रकाश पारिदिनुहुन्छ।
म यो 17वटा कमिटीको रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको म 17वटा कमिटीको सभापति हुँ र यो हाम्रो रक्तदान कार्यक्रम चाहिँ यो तेस्रो पटक गर्दैछ हामीले।
सर।
यो फर्स्ट टाइम गर्दाखेरि चाहिँ हामी 17, 18 र 25वटा मिलेर गरेको थियौँ भने दोस्रो पटक चाहिँ हामी 17वटा एक्लैले गरेको थियौँ भने यो तेस्रो पटक हाम्रो हुँदैछ।
हजुर
यो चाहिँ हाम्रो ब्लड दान मध्य क्षेत्र काठमाडौँ मध्य क्षेत्र शाखासँग सहकार्य गरेर गरेका हौँ। यो कुनै सामाजिक कार्य भएर हाम्रो यो सामाजिक कार्य पनि हात हालौँ भनेर यो राष्ट्रिय स्वतन्त्र पार्टीले यो जनताको सेवाको हिसाबले मानव सेवाको हिसाबले यो गरिरहेको छौँ हामीले।
हजुर, हस्, thank you sir. मैले छोटो मात्र राखेँ।
हस्, धन्यवाद।
आफूबाट अरूलाई, अरूबाट सबैलाई, आफूबाट अरूलाई, अरूबाट सबैलाई रक्तदान गरौँ, आओ गर्दै जाउँ। रक्तदान
दान गरौँ, पुण्य कमाऊ, रक्तदान गरौँ, मानवीय कार्यमा सहभागी बनाऊ। रगतको अभावमा कुनै पनि बिरामीहरूले अकालमा आफ्नो अमूल्य जीवन गुमाउन नपरोस् भन्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा रक्तदान कार्यक्रमको आयोजना भइरहेको छ। रक्तदान कार्यक्रममा सहभागी भइदिनु होला। आउनुहोस्, रक्तदान गरौँ। यहाँ धमाधम रक्तदान कार्यक्रम भइरहेको छ। रक्तदान कार्यक्रममा सहभागी भइदिनु होला। छ यो कल कारखानामा, न बग्छ यो खोला नालामा, स्वस्थ व्यक्ति नै हो यसको मुहान। रक्तदान गरौँ, गरौँ जीवनदान। आउनुहोस्, रक्तदान गरौँ। रक्तदान जीवनदान, जीवनदान महादान, दानमा दान महादान रक्तदान।
पूजा गर्नु सरह हुन्छ, रक्तदान गर्ने हजुर। पूजा गर्नु सरह हुन्छ, रक्तदान गर्ने हजुर। मनमा यही सजाउँ, यही अभियानमा लागौँ। मनभित्र खुसी मिल्छ रक्तदान गर्दा हजुर। मनभित्र खुसी मिल्छ रक्तदान गर्दा हजुर। यही भावना बढौँ हरेक ठाउँ गाउँ, यही भावना बढौँ हरेक ठाउँ गाउँ। हजुरको एक औंस रगतले कसैको जीवन बाँचेको छ। हजुरको एक औंस रगतले कसैको जीवन हाँसेको छ, हजुरलाई हाम्रो प्रणाम छ, हजुरलाई हाम्रो सलाम छ, हजुरलाई हाम्रो प्रणाम छ, हजुरलाई हाम्रो सलाम छ। रक्तदान जीवन।
सर नमस्कार, हजुरलाई गोर्खाली एक्सप्रेसमा स्वागत छ।
नमस्कार हजुर, धेरै धेरै धन्यवाद हजुर। गोर्खा एक्सप्रेसले जुन कुराहरू यो राख्ने मौका, बोल्ने मौका दिनुभयो, सर्वप्रथम यहाँको मिडियाप्रति धेरै धेरै धन्यवाद, आभारी व्यक्त गर्न चाहन्छु।
आज हजुरले रक्तदान कार्यक्रम गर्दै हुनुहुन्छ, यो कार्यक्रम कसरी गर्दै हुनुहुन्छ त्यसको बारेमा प्रकाश पारिदिनुहोस्।
ब्लड डोनर एसोसिएसन ब्लदान काठमाडौँ जिल्ला मध्य क्षेत्रको सहकार्यमा यो अहिले जुन घन्टी भनेर चिनिने पूर्ण रूपले मन्दिरमा बनाउने घन्टी, बजाउने घन्टी, तर स्वतन्त्र पार्टी हो। स्वतन्त्र पार्टीले यो 17 नम्बर वडाका स्वतन्त्र पार्टीका चाहिँ यहाँ अध्यक्षज्यू हुनुहुन्छ। यहाँ अध्यक्षज्यूसँग सहकार्य गरेर मैले चाहिँ अहिले ब्लदान मध्य क्षेत्रसित सहकार्य गरेको छु। हामी अहिले आएका छौँ यो ठैटी चोकमा, यो 17 नम्बर वडाको कमिटीको चाहिँ प्राङ्गण अथवा यो ठैटी चोक भन्ने ठाउँमा आएका छौँ। र आज बिहान पानी परेको थियो, तर रक्तदान नहोला कि भन्ने आशा एउटा मान्छेमा एउटा निराशा थाहेको थियो। होइन, अहिले घाम लागेको छ, आशा एकदम आशा बढेको छ।
आज हामीले यहीँ मात्रै गर्दैछौँ कि अन्त पनि गरेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको?
अन्त हाम्रो ब्लदानले चाहिँ ब्लदान एसोसिएसनले 3 ठाउँमा गरिएको छ।
हस्
3 ठाउँ मध्येमा एक ठाउँ चाहिँ यो स्वतन्त्र पार्टीसित पनि गरिएको छ। र यो रक्तदान महादान, रक्तदान जीवनदान भन्ने एउटा नाराको साथ अझ हामीले समाज सेवामा जति सक्छौँ यहाँहरूको जुन मिडियाहरूले चाहिँ एउटा प्रचार प्रसार गरिदिनु भएको छ र जनताहरूले पनि रक्तदान गर्नुपर्छ भनेर अहिले जनचेतना धेरै भइसकेको छ। यो मिडियाहरू नहुँदो होस् त पहिला पक्कै नै यस्तो चाहिँ मानिसहरूले रक्तदान गर्न इच्छुक गर्दैन। अहिले हामीले यहाँ कसैलाई बोलाएको छैन, त्यही पनि यहाँ मानिसहरूले रक्तदान गर्नुपर्छ भनेर यहाँ आफै पनि आइरहेको छ। यसै गरी लाइनचौर विरुद्धका एउटा कन्स्टेबल पनि आएर चाहिँ रक्तदान गर्दै हुनुहुन्छ यहाँ।
हस्
किनभने यो रक्तदान अहिले धेरैले बुझिसकेको छ। पहिला पहिला भएदेखि हामीले बोलाउनु पर्थ्यो, फकाउनु पर्थ्यो, अहिले चाहिँ त्यस्तो एकदम कम छ हजुर।
हस् हस्, thank you sir.
हस्, धेरै धेरै धन्यवाद हजुर। म आरबी ठकुरी बिदा हुन्छु। धन्यवाद।
गरी सफल पारौँ अभियान। परोपकारी भावना आफ्नो मनमै बोकेर रक्तदान गरी जिउँ यहाँ माया पोखेर।